Welcome to Trishuli Khabar TV. नयाँ नयाँ भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
नमस्ते अनि नमस्कार दर्शकबिन, मेरो नाम हो पदम छेत्री। तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। यस्तै यस्तै भिडियोहरू र समाचार हेर्नको लागि यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरूमाझ ललितपुरको छोरी अपहरण काण्डबारे फेरि अर्को फलोअप रिपोर्ट लिएर तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर पनि गरिदिनुहोला। दर्शकबिन, पछिल्लो समयमा आफ्नै आमाले 36 लाखको सौदा गरेर छोरीलाई अपहरण गरिन् भन्ने चर्चा निकै नै चलिआएको छ। पछिल्लो समयको यो घटनाले सम्पूर्ण नेपालीलाई दुखी बनाएको छ। डिभोर्स हुँदाखेरि नै अदालतले फैसला गरे अनुसार आमाले छोरी राख्न पाउने र बाबुसँग पनि बेला बेलामा भेट्न बोल्न पाउने फैसला गरेको थियो भने आज दर्शकबिन अदालतले यस्तो फैसला गरे तापनि 11 महिनाको सानो नानी छँदै उनी विदेश पसेकी थिइन्। पालन पोषण र हुर्काई बढाइमा उनका हजुरबुबा हजुरआमाले ठुलो बनाए। आज उनका हजुरबुबालाई अरे आमालाई उनले ड्याडी अर मम्मी भन्ने गर्छिन्। त्यही आक्रोशमा उनका आफ्ना बुबाले छोरी यदि मैले नपाए मैले जुन हदसम्म पनि पुग्न तयार छु, मेरो छोरी मैलाई चाहिन्छ, यदि तँलाई छोरीको माया लाग्थ्यो भने मलाई डिभोर्स दिएर तँ विदेश जाने थिएनस् होला, यदि मेरो र मेरो छोरीको माया भए तँ विदेश किन पसिस् त, मैले मेरो छोरीको लागि आफ्नो ज्यान सुम्पिन तयार छु। छोरीका बुबाले यदि म आफ्नो ज्यान फाल्न तयार छु, मैले छोरीलाई उसको हातमा सुम्पिन सक्दिनँ, छोरी मेरो हो र मैले पालन पोषण गरेको, मेरो बुबा आमाले हुर्काएर बढाएको छोरी मैले त्यत्तिकै बिर्सन कहाँ सक्छु र मेरो बुबा आमा दिनौँ दिन रुनुहुन्छ, मेरो कान्छो छोरी भनेर राखिराख्नु भएको थियो। लाखौँ रुपियाँका उनका खेलाउना हामीले पनि देख्न सक्छौँ। दर्शकबिन, तपाईँलाई के लाग्छ, के छोरी आमासँग खुसी छिन् त? यदि आमासँग खुसी छिन् भने बाउ अब के गरेर बस्छन् त? आमासँग हुनुपर्ने कि बाबुसँग हुनुपर्ने? तल कमेन्ट बक्समा गई कमेन्ट गरिदिनु होला। हेर्दै गर्नुहोला त्रिशुली खबर टिभी।